वडा नम्बर 10 हाम्रो न्युरो हस्पिटलदेखि दक्षिणपट्टि बङ्गामुखी मन्दिरको छेउमा।
बिसारामा।
यो के टोल भन्छ यसलाई?
बिसारा मार्ग।
बिसारा मारू,
बिसारा।
हजुर,
बिसारा मार्ग।
बिसारा मारू, बिसारा बिसारा।
बिचारा बिसारा मार्ग।
अँ
यो घरको नाम
रमेश मण्डल।
रमेश मण्डल।
रमेश कुमार मण्डलको घरमा यो दुई तला माथि यत्रो यो के अरे पलङ छ, खाटहरू छ, के के सामानहरू सबै देखाइदिनु त। यस्तो छ। यो अहिलेको रातिको कति बज्यो? ठ्याक्कै रातिको 9:30 बज्यो।
अहिले 9 बजेर कति?
हजुर।
अब यो सर्प चाहिँ मैले सबै यो सबै किताबहरू सबै देखाइदिन्छु। यो किताबहरू सबै पन्साएर, यो झोलाहरू पन्साएर हेर्दाखेरि यो कुनामा चाहिँ दुई तला माथि यो कुनामा कोठाभित्र यो परे सर्प फेला परेको छ। यसलाई चाहिँ मैले रेस्क्यु गरिसकेको छु है त। ल
हस्, धन्यवाद सर।
हस् हस्,
तपाईँलाई मुरी मुरी धन्यवाद सर।
हजुर,
त्यही हाम्रो चाहिँ
नगरपालिका जय होस्। टाइममा आइपुग्नु
ल उता देखाइदिनु।
कुलदेउता भएकोले मलाई त्यही डर लागेको कि।
अनि धन्यवाद।
ल दाजुलाई धेरै धेरै धन्यवाद, हजुरले
ल ठिक छ।
धन्यवाद बाबु, धन्यवाद।
आएर समात दिनुभयो, नभए त।
अब यस्तो छ, तपाईँलाई म के भन्छु भने सर्प कस्तो कस्तो ठाउँमा हुँदो रहेछ भन्ने कुराहरू चाहिँ होइन, सबैलाई ज्ञान होस्।
हजुर।
कतिखेर कहाँ हुन्छ सर्प भन्ने नै थाहा छैन अहिले।
थाहा हुँदैन।
थाहा छैन।
यो करेत यस्तो ठाउँमा लुकेर बसेको छ, यसले जे पनि गर्न सक्थ्यो।
अब यो त
अँ।
यसले
सपनामा पनि सोचेको थिएन माथिको घरमा हुन्छ भनेर।
दुई तला माथि यस्तो कोठाभित्र यसरी चाहिँ यस्तो सामानपछि लटपटेर बसेको छ भने चाहिँ सबै सजग हुनु होला भन्नु
होइन।
हो
चाहन्छु म। सुत्ने बेलामा झोल टाँगेर सुत्नु होला,
अँ।
हो हो हो, किन
ओछ्यान टकटकाउनु होला, जुत्ता सुत्ता लाउँदाखेरि राम्रोसँगले हेरेर मात्रै लाउनु होला है त।
ल।
जुत्ताभित्र पनि।
ल हस्।